अर्थात् व्यक्तिहरू हामीले पुगेको महसुस गरेका छैनौँ। किनभने त्यो वास्तविक पीडितहरूले त्यो पीडितहरूलाई चाहिएको कुराहरू उनीहरूले प्राप्त गरेका छैनन्। जस्तै आज हामीले उत्पादन गरेको दुध, तरकारी, मासु लगायत विभिन्न कृषि उत्पादित वस्तुहरूलाई बजारमा ल्याउनको निम्ति ती सर्वसाधारण किसानहरूसँग गाडी छैन, उनीहरूले गाडी किन्न सक्दैन। पहिलाको जस्तो बोकेर पनि के छैन भने सम्भव छैन, तर जसरी पनि त्यो त ल्याउनै पर्यो। त्यो ल्याउनको निम्ति थर्ड एन्ड फोर एन्ड यस्तै स्कुटी अनि मोटरसाइकल धेरै दुःख गरेर कतिपयले त ऋण काटेर होइन किनेको हुन्छ, किस्तामा लिएको हुन्छ। अनि ती किस्तामा लिएका सवारी साधनहरूलाई जस्तो दुध, तरकारी आदि इत्यादि बोकेर बजारमा बेच्न लाँदाखेरि ट्राफिकले अत्यन्तै ज्यादती गरेको हुनाले पहिलो कुरो ट्राफिकले ज्यादती गरेको छ, अनि दोस्रो कुरो उनीहरू चाहिँ त्यो काम गर्दाखेरि एउटा अपराधीको रूपमा उनीहरूलाई हेरिएको छ।